यहाँ कोहीले आशिष फेन्सी पसल भालुबाङले के भनेर लेखेको रहेछ भने, त कुन मेसिनरी पास्टर होस् नि, त पास्टरै बाउन डलरमा बिकिस् भनेर सबै बिक्छन् भन्ने ठानेको छस् रे। ए मूर्ख, अब यो पसललाई के भन्नु, पसल फेन्सी पसलको कुन चाहिँ हो यो मान्छे होइन? तिमीहरू मूर्ख हो के, बुझ्दैन। रूपा बाँसुरीको कुरा बुझ्नलाई अलिकति तिमीहरूको पनि अन्धकार हट्नुपर्छ, खोपडी चाहिन्छ, दिमाग चाहिन्छ, गिदी अलिकति बुझ्ने हुनुपर्छ। अनि अर्को कुरो हिन्दू भनेको के हो थाहा छ? हिन्दू धर्मले भनेको कुरा त गुइठेले, तिमीहरू गुइठेले मानेका छौ त मानेका छौ? कहाँ बस्छौ, कुन ठाउँमा बस्छौ? सहरमा बस्छौ कि गाउँमा बस्छौ? सहरमा बस्छौ भने तिमीहरूले पानीलाई के भनेर मान्छौ? हिन्दु धर्मले पानीलाई के भनेर मान्छ? जल देउता हो, जल देउता भनेर मान्छ नि त। तिमीहरूले आफ्नो देउतालाई गु र मुत चढाइराखेका छौ दिनकै, थाहा छ? प्रत्येक सहरका घरहरू कल कारखानादेखि लिएर बाट त्यो टोयलेटबाट सबै गु र मुत कहाँ जान्छ? पानी देउता, जल देउतामा जाने होइन, पानीमा। तिमीहरू हिरो बन्छौ, ठुलो बन्छौ, बुझ्न चाहिँ खोज्दैनौ। सक्छौ यो बोल्न सक्छौ? खोला नालामा गु र मुतका ढल मिसाउनु हुन्न, यसलाई सफा बनाऊ, जल देउतालाई हामीले दुध चढाउँ, फुल चढाउँ भनेर बोल्न सक्छौ? बुझेछौ? के बुझेछौ? मलाई सिकाउँछ यार। हिन्दू भने पनि बुद्धिस्ट भने जुनसुकै धर्मको सबभन्दा ठुलो बुझ्ने मान्छे रूपक बाँसुरी नै हो।